सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको।